महिला हिंसा विरुद्ध शान्तिपूर्ण प्ले कार्ड प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। देशभर दिनानुदिन बढ्दै गएको महिला हत्या, घरेलु हिंसा, एसिडआक्रमण, बलात्कार जस्ता महिला हिंसा बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गर्दै स्थानीय तह, प्रशासन, सरोकारवालाहरुको ध्यानाकर्षण होस् भन्ने हेतुले हाम्रो संसार नवलपुरको आयोजनामा बुधबार बिहान गैडाकोट 16 नम्बर चोकमा सम्पन्न भएको कार्यक्रममा महिला हिंसा विरुद्धका विभिन्न सन्देशमूलक प्ले कार्ड लिएर शान्तिपूर्ण प्रदर्शन गरिएको थियो। कार्यक्रममा महिला हिंसा विरुद्ध महिला पुरुष सँगसँगै छोरी कुनै खेलौना होइन, तपाईं हाम्रो इज्जत हो, नराम्रो हाम्रो लुगा कि तिम्रो सोच लेखिएका प्ले कार्ड लिएर महिला अधिकार कर्मी, शिक्षक, समाजसेवी, राजनीतिक व्यक्तित्वका साथै हाम्रो संसारका बिमल अधिकारी, ओमकार घिमिरे, किस्मत पौडेल, राजु अर्याल क्षेत्री, जुना पौडेल, शोभा न्यौपाने, सुलोचना शर्मा, दिपेश आचार्य, करिश्मा क्षेत्री, कलावती तिवारी, गंगा क्षेत्री, रमा गैरे, प्रदिप रेग्मी, सुस्मा शर्मा, समीक्षा शर्मा लगायत 20 जना युवा अभियन्ताहरूको सहभागिता रहेको थियो।
नमस्कार, म ओमकार घिमिरे, हाम्रो संसारको सदस्य। आज चाहिँ हामीले जुन समाजमा विकृति फैलिरहेको छ, महिला हिंसा भइरहेको छ ठाउँ ठाउँमा, यसकै लागि चाहिँ हामीले आज महिला हिंसा अन्त्य गर्नुपर्छ भन्ने नारा बोकेर हामीले आज एउटा कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो संसार आयोजित रहेर हामीले यस कार्यक्रमलाई आयोजना गरेका हौँ। आज हामी यहाँ विभिन्न ठाउँबाट विभिन्न साथीहरू जम्मा भएर हामीले जनचेतनामूलक एउटा नाराहरू लेखेर हामीले जनचेतना, समाजलाई जनचेतना दिनको निमित्त आज यस कार्यक्रमको आयोजना गरेका थियौँ। महिला हिंसा चाहिँ साँच्चै नै अन्त्य हुनु नै पर्छ। यहाँ कतिपय व्यक्तिहरू हराइरहनु भएको छ, कतिपय हराएर भेटिँदा पनि मृत फेला परिरहेको अवस्था रहेको छ। अहिलेको समयमा, अहिलेको समय निकै नै विकृतितर्फ गइरहेको हो कि भन्ने चाहिँ हामीले लाग्न थालिसकेको छ। त्यस कारणले अब चाहिँ हामीले विकृतिलाई अन्त्य गरेर सकारात्मक सोचका साथ हामी अगाडि बढ्नुपर्छ भन्दै महिला हिंसाको चाहिँ हामीले जरैदेखि उखालेर फाल्नुपर्छ। हामी लागौँ, आजैबाट लाग्नुपर्छ। अब हामी सम्पूर्ण एक मुष्ट एकजुट भएर लागेर हामीले महिला हिंसाको अन्त्य गर्नुपर्छ। हस्त, धन्यवाद।
जुना पौडेल, हाम्रो संसार टिमको मेम्बर। आज हामीले यस समाजमा भएको विकृति विसङ्गति जसरी पनि महिलामाथि दिन प्रतिदिन भइरहेको त्यो अत्याचार छ, त्यसलाई उन्मूलन गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि जनचेतना फैलाउने एउटा कार्यक्रम गरेका छौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन रहेको छ आज। जसरी हामीले नराम्रो हाम्रो लुगा होइन कि तिम्रो सोच हो भन्ने एउटा नारा अनि छोरी कुनै खेलौना होइन, तपाईँ हाम्रो इज्जत हो भन्ने जस्ता प्ले कार्ड लिएर हामीले यहाँ 16 नम्बर चोकमा चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गरेका छौँ। पक्कै पनि हाम्रो यो आन्दोलनले समाजमा एउटा राम्रो प्रभाव पार्नेछ भन्ने हामी सबैले आशा गरेका छौँ र जति पनि समाजमा भएका विकृति र विसङ्गतिहरू छन् तिनलाई हामीले यसै गरी जनचेतनाको माध्यमबाट भएर अगाडि त्यो कम गर्ने कोसिस गर्नेछौँ।
नमस्ते, मेरो नाम शोभा न्यौपाने। हामी यहाँ 16 नम्बर चोकमा सबै साथीहरू जम्मा भएर महिला हिंसा विरुद्धको कार्यक्रम सफल पारेका छौँ। दिनदिनै महिला हिंसा बढिरहेको छ। महिलाहरूको लासहरू मारेर बलात्कार गरेर गाडिएको छ। यस्तो अवस्थामा फेला परेको छ। दिनदिनै बढिराखेको छ। त्यही भएर हत्यारालाई सजाय दिनुपर्छ र महिला हिंसा रोक्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका हौँ आज।
सबैजनालाई मेरो नाम दिपेश आचार्य, म चाहिँ गैंडाकोट 11 भेडाबारीबाट। आज हाम्रो यस 16 नम्बर चोकमा चाहिँ महिला हिंसा विरुद्ध कार्यक्रम सुसम्पन्न भएको छ र नेपालमा घट्दै आएका महिला विरुद्ध घटनाहरूलाई न्यूनीकरण गर्नको लागि हामीले यस हाम्रो संसार ग्रुपबाट चाहिँ हामीले यस कार्यक्रममा थालनी गरेका हौँ र पछिसम्म पनि हामीले यसलाई कार्यक्रममा निरन्तरता दिँदै जानेछौँ। नमस्ते।
नमस्ते, म सुलोचना शर्मा। अहिले हाम्रो समाजमा घटिरहेको महिला हिंसा विरुद्ध हामीले यस गैंडाकोट 15 16 नम्बर चोकमा शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छौँ। यसमा चाहिँ महिलामाथि हुने विभिन्न घरेलु तथा बाहिरी हिंसाहरू विरुद्ध महिलाहरू आफै सजग हुन पर्छ भनेर हामीले आवाज उठाएका हौँ।
नमस्कार, म प्रदिप रेग्मी। र यो कार्यक्रम चाहिँ जुन छ हाम्रो महिला हिंसा विरुद्धको कार्यक्रम। यो कार्यक्रम हाम्रो समाजमा भए गरेका जुन महिलाहरू उत्पीडनमा परेका छन्, ती उत्पीडनमा परेका महिलाहरूलाई एउटा आवाज दिनको लागि एउटा चाहिँ सङ्गठन छ र यसले चाहिँ विशेष गरेर महिलाहरू जुन घरेलु हिंसामा परिराखेका छन्, जुन महिलाहरूमा चाहिँ थिचोमिचो चाहिँ छ, असमान व्यवहार छ, यस्ता किसिमका व्यवहारहरू, यस्ता किसिमको चाहिँ घटनाक्रमहरूलाई चाहिँ समयमा नै चाहिँ जागरुक भएर चाहिँ अगाडि ल्याउन सकियो भने यसले विकराल रूप लिन चाहिँ पाउँदैन। यसको उद्देश्य यही नै रहेको छ र महिला हिंसा चाहिँ अहिले दिनानुदिन बढिराखेको स्थिति छ। हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा छोरी चेलीहरू, हाम्रा चाहिँ आमा दिदीबहिनीहरू चाहिँ जुन किसिमको चाहिँ उत्पीडनमा हुनुहुन्छ अथवा चाहिँ हिंसामा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो घरबाटै भएको हिंसालाई अन्त्य गर्नको लागि उहाँहरूले आवाज जुटाउनु जरुरी छ। मेरो भनाइ यही नै राख्छु। हस्, धन्यवाद।
मेरो नाम सुस्मा शर्मा। हाम्रो संसार महिला हिंसा विरुद्धमा मैले पनि पहिलोचोटि यसमा आबद्ध भएर गर्दैछु। यो महिला हिंसामा सबैजना भएर मिलेर एकमुष्ट भएर गर्दाखेरि खुसी पनि भएको छु र यो सबै भएर
हाम्रो यो नारीलाई कसरी सुरक्षा दिने भन्ने अब हाम्रो जनचेतनामूलक शान्तिपूर्ण नारा लिएर हामी तपाईँको हाम्रो लुगा छोटो कि हजुरको सोच छोटो भन्ने नाराका साथ महिला पुरुष एक हौ भन्ने नाराका साथ हाम्रो यो नगरवासीलाई जनचेतनाको लागि शान्तिपूर्ण आन्दोलन, अब शान्तिपूर्ण आन्दोलन भन्न पनि मिल्छ, जनचेतना भन्न जे पनि अब भन्न मिल्यो हामीलाई। त्यही भएर सानो कार्यक्रम गरेका छौँ। अब यसरी नै शान्तिपूर्ण भयो हाम्रो कार्यक्रम जनचेतनाको लागि गरियो। अब हामीले समाप्त गर्नेछौँ। फेरि पनि अब शान्तिपूर्ण आन्दोलन लिएर हामी फेरि हाम्रो यो नगरमा आउँदैछौँ। फेरि हजुरको सोचमा सकारात्मक ल्याउनेछौँ भन्ने आशामा महिला हिंसा कसरी विरुद्ध गर्ने, कसरी लड्ने भन्ने आफू मनभित्र आफ्नो सकारात्मक सोच ल्यायो भने हाम्रो समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने सोचका साथ घरेलु महिला हिंसा विरुद्ध एक हौ भन्ने नारामा हाम्रो जनचेतना सानो कार्यक्रम शान्तिपूर्ण आन्दोलन थियो, यही समाप्त।